हिजोसम्मको हाम्रो भनौँ न ओभरअल डेटा हेर्दाखेरि चाहिँ पहिलो दिन हामीले 15,000 मान्छेले यो अवलोकन गर्नुभयो, दोस्रो दिन 13,500, तेस्रो दिन हजुरको बढेर 19,500 र हिजो शनिबारको दिन 21,500 गरेर 69,500 भनौँ अलमोस्ट 70,000 मान्छे आइसक्नु भएको छ। अब आज पनि हाम्रो अपेक्षा हिजो बराबर हुन्छ कि त्योभन्दा अलिकति बढी हुन्छ भन्ने हो। त्यही कारणले गर्दा हामीले थप एक दिन गरेर पर्सि सोमबारसम्मलाई यो एक्सपो थपेका छौँ। यो एक्सपो भनेको अवलोकन गर्न, आफू रमाइलो गर्नको लागि हामीले मान्छे बोलाएको हो। यसमा होडबाजी, यति बुकिङ भयो, यति कारोबार भयो भन्ने चाहिँ नाइमाबाट चाहिँ आउँदैन। हजुरले 50वटै ब्रान्डसँग आफ्नो हिसाबले कुरा माग्न पाउनुभयो, तर नाइमाले चाहिँ व्यापार गर्नको लागि भन्दा पनि यो एक्सपो गर्नुको औचित्य नै मान्छेले आएर अवलोकन गर्न पाओस् र एक रमाइलो गरेर घर जाओस् भन्ने हो। सो हामीले यति बुकिङ भयो, यतिको व्यापार भयो भन्ने चाहिँ सार्वजनिक गर्दैनौँ। सो हाम्रो 50वटा ब्रान्ड, त्यसमा पनि अहिलेसम्म हामीले 40वटा जति लन्च गरिसकेका छौँ योपालि ओभरअल प्रोडक्ट चाहिँ। सो ब्रान्ड चाहिँ हजुरको 50वटा ब्रान्डले आफ्नो ऊ देखाइरहेछ। अब यसमा थप भनेको फुड स्टल्सहरू छ, हाम्रो स्पोन्सर्सहरूको पनि स्टल छ, त्यो सबै नगरिकन गाडी र बाइक र तिन पाङ्ग्रे गरेर 50वटा ब्रान्डको सहभागिता छ। यो एक्सपोमा हजुरले याद गर्नु भने शैक्षिक सत्र भनेर एभ्री डे हामीले पारिपट्टि यसकै भनौँ न समातेर मोबिलिटी सेक्टरलाई छुने, जसले चाहिँ पोलिसीमा पनि एफेक्ट गरोस् र मोबिलिटी सेक्टरलाई ग्रोथको लागि हेल्प होस्, त्यो 5वटा हाम्रो जुन नाइमाको पिलर छ, एउटा रोड सेफ्टी, अर्को हजुरको ट्राफिक म्यानेजमेन्ट होइन, त्यसैसँग जोडिएको ब्याङ्किङ एन्ड मोबिलिटी र वर्कफोर्स ट्रेनिङ भनेको दक्ष जनशक्ति चाहिँ मोबिलिटीको लागि चाहिने। सो त्यही विभिन्न सेक्टरहरूको चाहिँ एउटा एउटा डिस्कसन गरियो। आज पनि एउटा डिस्कसन भइरहेछ, आज हाम्रो लास्ट डे हो डिस्कसनको। सो व्यापार आफ्नो ठाउँमा छ होइन, तर एउटा मोबिलिटी सेक्टरको ओभरअल ग्रोथको लागि नाइमा एकदम तत्पर छ। तर मैले बुझेअनुसार 18-19 लाखदेखि 3.5-4 करोडसम्मको गाडी छ। त्यसमा इभी, पेट्रोल, हाइब्रिड तिनटै किसिमको पावर ट्रेनको गाडी र बाइकहरू हजुरले पाउन सक्नुहुन्छ। अहिलेसम्म मलाई आएको फिडब्याक चाहिँ विगतका दिनहरूमध्ये चाहिँ यो चाहिँ एकदमै व्यवस्थित छ। पानीको समस्या कारण फेरि हाम्रो सोच पनि के थियो भने म आफै उपभोक्ताको रूपमा आउँदा चाहिँ जे जे समस्या मैले भोग्थेँ नि, किन भृकुटी मण्डपको संरचना कस्तो छ थाहा छँदैछ, पूर्वाधारको रूपमा सरकारले जे दिएको छ त्यहीमा काम गर्नुपर्ने छ। हजुरले पानीको लागि हेर्नुहुन्छ भने पानी सम्प्रेषण गर्नलाई हामीले त्यो मिलाउनको लागि यो पुरै ढाकेको छौँ। बाहिर हजुरको टिकट काउन्टर पनि दुई ठाउँमा दिएको छौँ। पार्किङको लागि पारिपट्टि नेपाल पुलिस क्लबको लागि हामीले बुकिङ गरेर त्यहाँ व्यवस्थापन गरेका छौँ। बाटोमा हिँड्नको लागि इभन हजुरको डिसेबल्ड मान्छेहरूको लागि will चेयरसम्म आउने गरिकन ऱ्याम्प बाहिरदेखि मिलाएको छौँ। खानाको ठाउँ चाहिँ विभिन्न ठाउँमा राखेका छौँ। सो म एज अ कन्ज्युमर मैले कहाँ कहाँ चाहिँ पेन पोइन्ट हुन्थ्यो, मलाई गाह्रो हुन्थ्यो, त्यो सल्भ गर्न खोजेका छौँ। तर त्यति गर्दा गर्दै सानोतिनो त्रुटि छ भने अर्को वर्ष अझै भव्य रूपमा हामी आउनेछौँ।
आज हाम्रो अन्तिम दिन होइन, सुरुमा हामीले आज अन्तिम दिन हो भनेर योजना गरेका थियौँ, तर हामीले एक दिन थपेका छौँ। वास्तवमा हाम्रो प्रेस विज्ञप्ति यहाँले हिजो हेर्नुभयो भने हाम्रो जति आगन्तुकहरू उत्साहका साथ आउनुभयो र यो पब्लिक डिमान्डको आधारमा हामीले चाहिँ थपेका हौँ, किनकि एक दिन थप्दा पनि अझै हाम्रो यहाँ आउनु चाहना गरिरहनुभएका व्यक्तिहरू, महानुभावहरू अझै आइपुग्न भ्याउनुहुन्न कि भन्ने हामीलाई लागिरहेको छ, तर हामी कोसिस गरिरहेछौँ। भोलि बेलुकासम्म हाम्रो सो रहनेछ। हामीसँग भएको तथ्याङ्क अनुसार हिजोसम्म 70,000 जनाले चाहिँ भ्रमण गरिसक्नु भएको छ। अब आज पनि बिहानैदेखि तपाईँले देखिरहनु भएको छ, एकदमै उत्साहित चाहिँ भिजिटर्सहरू चाहिँ सबै स्टलहरूमा हुनुहुन्छ, आइरहनु भएको छ। यो अर्थले हेर्दा हामी आशावादी छौँ 1 लाखभन्दा बढीले चाहिँ भ्रमण गर्नुहुनेछ भनेर। डेफिनेटली अब यसपालि हाम्रो ब्रान्डहरूले हामीलाई दिनुभएको जानकारी अनुसार चाहिँ बुकिङ गर्ने पनि उत्तिकै बढ्नु भएको छ भनेर भन्नुभएको छ। अब बुकिङको एकदमै एक्ज्याक्ट तथ्याङ्क त तपाईँले ब्रान्डमै गएर सोध्नुपर्ने हुन्छ होला, तर बुकिङको स्ट्याटस पनि असाध्यै उत्साहजनक रहेको छ। सम्भवतः यहाँले हाम्रो 50वटा ब्रान्डहरू हुनुहुन्छ, उहाँहरूलाई गएर पनि सोध्न सक्नुहुन्छ होला। त्यो हामीसँग त समय पनि भइरहेको छैन अहिले। हामी चाहिँ कसरी यहाँ व्यवस्थापन चाहिँ उत्कृष्ट ढङ्गले गर्ने ताकि यहाँ आउने आगन्तुकहरूलाई चाहिँ असाध्यै आनन्द अनुभूति होस्। यहाँ पानी पर्दा पनि हामीले चाहिँ भित्र पानी नपर्ने गरी बन्दोबस्त गऱ्यौँ। खानेकुराको बन्दोबस्तदेखि लिएर स्टलमा चाहिँ उहाँले चाहेको जानकारी लिनको लागि चाहिँ उपयुक्त वातावरण बनाउनेमा हामी ध्यानमा छौँ। सम्भवतः यो अहिलेसम्मको इतिहासमा सबैभन्दा धेरै व्यक्तिहरूले भ्रमण गर्ने र सबैभन्दा ठुलो कारोबार हुने अटो एक्जिबिसन हुनेछ भन्नेमा चाहिँ हामी आशावादी छौँ। उहाँहरूको प्रतिक्रिया चाहिँ मैले दुई तरिकाले लिने गरेको छु। हाम्रो एउटा अफिसियल्ली पनि हामी सोध्ने गर्छौँ, अर्को यसो वरिपरि इन्फर्मल्ली पनि सुन्दा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। पहिलो कुरा त यहाँको व्यवस्थापनलाई उहाँहरूले प्रशंसनीय भन्नुभएको छ। हामीले तल हिँड्ने ठाउँमा पनि पुरै कार्पेट ओछ्याएर तपाईँको चाहिँ फराकिलो ठाउँ बनाएका छौँ, बस्ने घुम्ने ठाउँ पनि हाम्रो प्रिमियम स्टलहरू बनाएका छौँ र पानी पर्दा या घाम लाग्दा पनि यहाँनिर चाहिँ कुनै असर पर्ने छैन। हिजो पानी परेको थियो, त्यहाँ पनि हामीलाई चाहिँ केही असर भएन। त्यसले गर्दा उहाँहरू असाध्यै खुसी हुनुभएको छ। त्यही भएर हामीले थप्नु पर्यो हो, नत्र भने हामीले आज यो सघाउने योजना थियो। म नाइमाको हिसाबले हेर्दा म 85वटा ब्रान्डमा जहाँको स्टलहरूमा घरिघरि घुमिरहेको हुन्छु, सबै ठाउँमा उत्तिकै भिडभाड देख्छु। त्यो अर्थले मलाई लाग्छ 19-20 होला कुनै ब्रान्ड या कुनै ब्रान्ड, तर सबै ब्रान्डहरूप्रति, सबै टेक्नोलोजीहरूप्रति दर्शकहरूको म उत्तिकै चाहिँ चासो, उत्साह र चाहिँ त्यो देख्छु, भिजिट गरेको देख्छु म।
सबै हाम्रा आयातकर्ता, गाडीका आयातकर्ता र म्यानुफ्याक्चरहरूको एउटा माग थियो कि एउटा राम्रो मोबिलिटी एक्स्पो चाहिँ, अटोमोबाइल एक्स्पो चाहिँ चाहिएको छ। त्यसकारण हाम्रो मेम्बरहरूको जुन सुझाव छ त्यसलाई हामीले सुनेर यो आयोजना गरेको एकदम राम्रो छ। इनफ्याक्ट हामीले एक्सपेक्ट गर्यो भन्दा बेटर छ भन्नु पर्ला। तपाईँले हेर्न सक्नुहुन्छ आज मध्य दिनसम्म पनि राम्रै क्राउड छ। टोटलमा 50वटा ब्रान्ड नाइमा मोबिलिटी एक्सपोमा पार्टिसिपेट गरिरहनु हुनुहुन्छ। त्यसमा चाहिँ 17वटा टु विलर ब्रान्ड छ, which is the largest ever in Nepal. And हामी कहाँ करिब करिब 30वटा गाडीका ब्रान्ड र 7-8वटा कमर्सियल गाडीका ब्रान्ड। मलाई लाग्छ सबैभन्दा महँगो चाहिँ 3.5 करोडको टोयोटाको एसयुभी छ र सबैभन्दा सस्तोमा मेरो हिसाबले 20 लाख भन्नुपर्ने गाडीहरू पनि छन् यहाँ। अहिलेसम्म डेटा चाहिँ हामी कहाँ आएको छैन सेक्रेटरिएटमा। त्यो भोलि साँझतिर सेक्रेटरिएटमा आएपछि हामी कम्पाइल गरेर एउटा प्रेस विज्ञप्ति जारी गर्नेछौँ। डेफिनेटली एउटा शीतल परेको सुस्त गतिमा चलिरहेको हाम्रो नेपाली इकोनोमी केही न केही चलायमान हुन्छ भनेर हामीले गरेको, एन्ड डेफिनेटली यसको रेस्पोन्स राम्रो छ। पक्कै यसले चाहिँ राम्रो एउटा इम्प्याक्ट देला। हामी मोबिलिटी एक्स्पो गर्ने बेलामा एउटा थट के थियो भने दसैँको सुरुवात चाहिँ नाइमा मोबिलिटी एक्सपोबाटै हुनुपर्ने, त्यो चाहिँ जुन अवलोकनकर्ताहरू आउनु भएको छ त्यसले देखाएको छ, दर्शाएको छ। अवलोकनकर्ताहरूले आएर स्टलमा सेल्स कन्सल्टेन्टलाई भेट्न सक्नुहुन्छ। नाइमा सकेपछि सम्बन्धित ब्रान्डको सोरुममा गएर पनि कन्ट्याक्ट गर्न मिल्छ। हिजोसम्म चाहिँ 60,000भन्दा बढीले अवलोकन गरिसकेको छ। तपाईँ यहीँ प्रत्यक्ष हुनुहुन्छ, मान्छे कम लागिरहेछ हजुरलाई हेरेर, डेफिनेटली कम भएर होइन, धेरै उत्साहजनक रिस्पोन्स भएर हामीले।